विषय किन छ भन्दाखेरि हाम्रो ललितपुर नगर आफ्नो पनि कला नगर हामीले भनिरहेका छौँ, विश्वभूमिको अवस्था छ। र यो कला नगरलाई अबको दायित्व हामी बिचमा भएको यो संस्कृति सम्पदा पर्यटन जति पनि हाम्रो गौरवताका चिन्हहरू छन्, हाम्रो पुर्खाले छोडेर गएका यति धेरै यति धेरै हाम्रो सम्पदाहरू छन् भनेर साध्य छैन। त्यसको जगेर्नाको लागि केही गर्नुपर्छ भन्ने अनुभूति हामीले गरिरहेका छौँ, तर गर्ने कसरी भन्ने कुराहरू मुख्य कुरा हो। त्यसको लागि एउटा ऐनाको रूपमा आजको गोष्ठीले एउटा छर्लङ्ग पार्छ जसो मलाई लाग्छ कि अबको भूमिका हामीले हेर्ने के भन्दाखेरि अब यो हाम्रो संस्कृति सम्पदाको गौरवताको कुरामा हामी जति हामी आफैले अनुभूति गरिरहेका छौँ, एउटा चाहिँ केही गर्नुपर्छ भन्ने कुराहरू मनन गरिरहेको अवस्थामा एउटा अलिकति अन्यलताको वातावरण पनि यसबाट चिर्छ जस्तो मलाई लागेको छ। हुन त पत्रकार र यो स्थानीय तह र हामी सरकारवाला संस्थाहरू, गुठी परिवारहरू र जति पनि हाम्रो यो सम्पदालाई जोगाइराख्नेको कुरामा, जोगाइराख्ने सवालमा जति पनि हाम्रो संस्थागत रूपमा आबद्ध भएका व्यक्तिहरू भनौँ अथवा चाहिँ संस्था भनौँ, त्यसबाट गरेको कुराहरूमा केही कमी कमजोरी रह्यो र त्यसलाई कस्तो किसिमको सपोर्ट चाहिन्छ र भविष्यमा हामीले गर्न सक्ने कुरा भनेको के हुनसक्छ भन्ने कुरा एउटा स्थानीय तहबाट पनि धेरै कुराहरू गर्न सक्ने अवस्था रहेको छ जस्तो मलाई लाग्छ। र अहिलेको अवस्थामा जात्रा पर्व, हाम्रो संस्कृति सम्पदा अथवा चाहिँ पर्यटन क्षेत्र पनि आज जोडिएको छ। यो सबै कुराहरू गर्नको लागि यो हाम्रो स्थानीय तह वडाहरूबाट, महानगरबाट, नगरबाट धेरै कुराहरू सपोर्टहरू भएको मैले पाएको छु, देखेको छु। धेरै सम्पदाहरूको जगेर्नाको रूपमा हाम्रो पूर्वाधार, हाम्रो मठ मन्दिरहरूको पुनर्निर्माणको साथसाथै यो गुठीहरूको पुनः फेरि यो पुनर्जागरण भनौँ, पुनः जीवन्तता दिनुको लागि जति पनि कार्य भइरहेको छ त्यसमा स्थानीय तहको भूमिका पनि उल्लेखनीय रूपमा रहेको छ, रहिरहन्छ पनि। र आजको दिनमा हामीले यो जुन गोष्ठी हामी गरिरहेछौँ र भन्दा भन्दै पनि हामीले केही कमी कमजोरी अझै पनि छ, गर्नुपर्ने कुराहरू धेरै छन्। त्यसमा अब महानगरपालिका कुरा गरी महानगरपालिकाको एउटा सहयोग र अन्य वडाहरूको पनि साथमा यो कार्यक्रम भइरहेको अवस्थामा विशेष गरी 16 वडा पनि एउटा सम्पदाको क्षेत्र जहाँ चाहिँ धेरै नै जात्रा पर्वहरू छन्, होइन, पाटन दरबार क्षेत्रदेखि बाबेहरू यहीँ छन्, धेरै संस्कृतिहरूले भरिएको, धेरै जिम्मेवारीको बोध भएको गर्नुपर्ने वडा भएको कारणले गर्दाखेरि मैले पनि के भन्नुपर्छ भन्दाखेरि, के भन्न चाहन्छु भन्दाखेरि अहिले हामीले अरूभन्दा पनि हाम्रो वडाको कुरा गर्नुपर्दाखेरि वडामा जति पनि संस्कृति सम्पदाको संरक्षणको सवालमा हामीले चाहे चाहिँ यो अष्टमातृका नाच किन नहोस्, कार्तिक नाच किन नहोस्, हाम्रो चाहिँ गटु प्याखं छ, त्यसै गरी बुद्ध जयन्ती होला, त्यसै गरी कृष्ण जन्माष्टमी होला, फेरि जात्रा होला, त्यसै गरी विभिन्न जात्रा पर्वहरू हाम्रो वडामा छ। त्यस्तै किसिमको जात्रा पर्व अब अन्य वडाहरूमा पनि होला केही केही रूपमा, तर सबभन्दा बढी भएको पर्यटनको हिसाबले पनि एउटा केन्द्रबिन्दुको रूपमा रहेको हाम्रो पाटन दरबार क्षेत्र लगायत अन्य स्थानहरू पनि हुनसक्छ, तर 16 वडा चाहिँ विशेष रूपमा केन्द्रको रूपमा रहेको छ। र त्यसमा अहिलेसम्म हामीले गरेको पनि एउटा के छ भन्दाखेरि 16 वडाले सबभन्दा बढी बजेट विनियोजित गर्ने पूर्वाधारको विकासको सँगसँगै सांस्कृतिक विकासको लागि गर्ने कुराहरूमा, त्यो पुनर्जागरण गर्ने, पुनर्जीवित गर्ने कुराहरूमा गुठीहरूलाई टेवा दिने, यो जात्रा पर्वहरूलाई एउटा निरन्तरताको लागि हामीले सेवा गर्ने कुराहरूमा हामीले धेरै कुराहरू गरेका छौँ र अहिले पनि गर्नुपर्ने छ। अहिलेको माग भनेको अब जीवन्तता दिने कुराहरूमा अझ पनि हाम्रो दिएको कुरामा पर्याप्तता छैन र त्यो दिने कुराहरूमा महानगरपालिका अथवा नगरपालिकाले आफ्नो ठाउँमा आफ्नो सोर्सबाट हुन सक्ने कुराहरूमा व्यापक रूपमा सपोर्ट र सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने मलाई लागेको छ। र अन्तमा यो वडाबाट जति पनि हामीले गर्न सक्छौँ, गर्ने कुराहरू छ। यस वर्ष पनि धेरै नै सम्पदाको क्षेत्रमा हामीले बजेटहरू विनियोजित गरेको छ। धेरै कुराहरू हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो संस्कृतिलाई देखाउने, हाम्रो पर्यटनको विकासको क्रममा हाम्रो जीवनशैलीमा अहिलेको आवश्यकता अनुसार अलिकति हामीलाई गाह्रो साह्रो परेको अवस्था पनि छ। पहिला हाम्रो हस्तकला धेरै धेरै उदयमान थियो भने अहिले चाहिँ खसिएको अवस्थामा छ। त्यसलाई पनि हामीले विकास गर्नुपर्छ, त्यसलाई पनि सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्ने अवस्था छ। त्यस कारणले ती कुराहरूलाई पनि हामी गर्छौँ र अन्य कुराहरू यहाँबाट आउने सल्लाह सुझावहरू हाम्रो वडालाई पनि एउटा लिखित रूपमा हामीले पायो भने अझ पनि हामीलाई एउटा ठुलो मार्ग निर्देशनको रूपमा हामीले एउटा त्यो दस्तावेज जुन यहाँबाट घोषणा हुन्छ त्यो कुराहरू प्राप्त भयो भने वडाले पनि अवश्य त्यो कुराहरूलाई मनन गरेर यो वर्ष मात्र होइन, अर्को वर्ष अर्को वर्ष निरन्तरताको लागि हामीले के गर्ने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ भन्दै बिदा हुन्छु।
विभिन्न सांस्कृतिक पर्यटनको एउटा चाहिँ धनी सहर पनि हो, तर यसलाई हामीले जुन रूपमा विकास गर्नुपर्ने थियो, हिजो पुर्खाले हामीले छोडेको जुन इतिहास छ त्यसलाई पछिल्लो समयमा स्थानीय तह आइसकेपछि त्यसलाई जगेर्ना गर्ने काम चाहिँ भएको छ, तर पूर्ण रूपमा अझ पनि त्यसको बाँकी छ। मलाई लाग्छ यो अघि भने चाहिँ संस्कृति बिना यो पर्यटन यसको चाहिँ सम्भव छैन। पर्यटनको पनि आफ्नो क्षेत्रहरूलाई वातावरणतिर त्यो अनेक होला, तर विशेष गरेर नेपाल भूमि नै यस्तो भूमि हो जो चाहिँ देवभूमिको रूपमा रहेको छ। यहाँ मैले देखिरहेको छु, यहाँ जस्तै भिङ्गारेश्वर महादेवका हाम्रा चाहिँ पदाधिकारी आउनुभएको छ, नवदुर्गाका पदाधिकारी आउनुभएको छ, हरसिद्धि भवानीका यहाँ देवगण लगायत अन्य क्षेत्रबाट जो आउनुभएको छ, यसको जुन महत्त्व छ, जस्तै अहिले तपाईँको भिङ्गालेश्वरको कुरा गर्दाखेरि पशुपतिभन्दा पनि पुरानो जुन यसको इतिहास छ, यसलाई आदिवासी हाम्रो पत्रकारहरूले यसलाई चाहिँ जीवन्त हामीले तुल्याउन सक्यौँ भने त्यसलाई पर्यटनसँग हामीले जोड्न सकिन्छ। त्यसै हरिसिद्धिको जुन जात्रा छ, नवदुर्गा लगायत गोदावरीको अहिले जुन चाहिँ 12 वर्ष मेला अहिले आउँदैछ यो आउने 84मा, र अहिले जुन अहिले रातो मच्छिन्द्रनाथको जुन चाहिँ वर्षौँ सयौँ हजारौँ वर्षदेखि चल्दै आएको रथ जुन चाहिँ जात्रा छ, विश्वमै यो चाहिँ एउटै मात्र यस्तो लामो जात्रा विश्वमा अन्त कहीँ छ। तर अहिले भर्खरै मात्रै ललितपुर महानगरपालिकाका मेयर साहबले सबै विदेशी कूटनीतिकहरूलाई ल्याएर त्यो जात्राको जुन ब्रिफिङ जात्रा देखाउने काम भएको छ, जसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो रातो मच्छिन्द्रनाथको जात्राको विषयमा सबै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको चर्चा भएको छ। त्यसै यस्ता कुरालाई हामीले चाहिँ विशेष गरी यहाँका आदिवासी हाम्रो पत्रकारले यसलाई उजागर गर्न सक्यो भने यसको महत्त्वलाई हामीले यसको गरिमालाई अझ बढाउन सक्छ। जस्तै अघि भने जस्तै यो संस्कृति मात्रै पर्यटनमा यसको सभ्यतासँग पनि जोडिएको छ, यो तान्त्रिक रूपमा पनि यसको महत्त्व छ। त्यसकारण यसलाई हामीले जगेर्ना गर्नु जरुरी छ। अघि नाग पूजाको विषयमा हामीले अहिले वास्तवमा अहिले अघि चाहिँ लाखे सरले भनेपछि पनि मलाई पनि भर्खरै थाहा भयो कि हामी रङ्गिन जुन चाहिँ नागको चाहिँ जुन चाहिँ त्यो अब फ्लेक्स भन्ने कि अब कुन त्यो फोटोहरू हामी टाँस्छौँ, वास्तवमा जुन चाहिँ चित्रकारले बनाउने त्यो नागको जुन जुन महत्त्व छ, त्यसको चाहिँ जुन तान्त्रिक महत्त्व छ त्यो चाहिँ अरूले थाहा भएन। त्यस कारण त्यो नाग पूजाको दिन नागपञ्चमीभन्दा अगाडि तपाईँ पत्रकार साथीले यसलाई चाहिँ उजागर गरेर चाहिँ एउटा व्यापक रूपमा प्रचार प्रसार गर्ने, पक्कै पनि त्यो चित्रकारले लेखेकै त्यो नागले घर घरमा टाँसिन्छ। यस्ता कुरालाई हामीले जीवन तुल्याउनुपर्छ। मैले एउटा अब तान्त्रिक भन्ने कि होइन के भन्ने त्यो चाहिँ एउटा मैले मसँग एउटा अनुभव पनि छ। यो सुनाखोटीको जात्राको जुन उसमा चाहिँ जुन त्यो यसी ठडान भन्ने चलन छ, आजभन्दा 16 वर्ष त्यो साथी हामी सँगै जात्रा हेर्न गएका थियौँ र हामीले सुनेका थियौँ कि त्यो यसीको माथि एउटा सानो त्यहाँ फलफुल जो चाहिँ त्यहाँ हुने रहेछ त्यो टुप्पामा, त्यो चाहिँ जसले लिन सक्यो त्यसले चाहिँ, अब मैले यहाँ भेदभाव गर्न खोजेको होइन, यो छोरा पाउने भन्ने जुन चलन हामीले सुनेका थियौँ, तर हामी 4-5 जना थियौँ, त्यो हामीलाई त्यो चासोको विषय भएन।
एकजना साथीले त्यो चाहिँ त्यो ध्यान गरेर बसिरहेको रहेछ। त्यो चाहिँ त्यो यसी अथवा लिङ्गो ढाल्दाखेरि त्यो म टिप्छु भनेर संयोगवश उसले टिपेर ल्याएछ। र आज त्यो टिपेर ल्याएको त्यही सालमा उसले छोरा पायो र त्यो छोराले अस्ति एसईईको जाँच दिएर पास पनि भएको छ। यो तान्त्रिकसँग जोड्ने कुरा, यस्ता कुरालाई हामीले चाहिँ लिपिबद्ध रूपमा हाम्रा इतिहासलाई हामीले लेख्न सक्यौँ भने त्यसले एउटा चाहिँ यो संस्कृतिलाई जीवन्त तुल्याउन चाहिँ अझ महत्त्वपूर्ण। अहिले अघि भने चाहिँ यसलाई पुस्तान्तरण गर्नु जरुरी छ। आज संस्कृतिको नाममा हामीले त्यो चलाउन गाह्रो भएको छ। हिजो सांस्कृतिक रूपमा जात्रा पर्व चलाउनलाई पुर्खाहरूले धेरै जग्गाहरू जो दान दिनुभएको थियो, धेरै जग्गाहरू चाहिँ त्यहाँ उपलब्ध गराएर जानुभएको थियो। अहिले पनि हाम्रो नवदुर्गाको कुरा गर्दाखेरि, हरसिद्धिको देवगणको कुरा गर्दाखेरि अरू सबै ठाउँमा कुनै पनि चाहिँ पर्व जात्रामा चाहिँ त्यो जग्गा नभएको नि हुँदैन। तर बिचमा अब यस्तो समय पनि आयो जसले चाहिँ धेरै ठाउँमा त्यो जग्गाहरू नहुँदाखेरि त्यो जात्रा पर्व सञ्चालन गर्न गाह्रो भएको छ। मलाई लाग्छ, मैले यहाँ भन्नै पर्छ, यो 58 सालबाट चाहिँ जनप्रतिनिधि स्थानीय नहुँदाखेरि, स्थानीय निकाय अथवा स्थानीय तह नहुँदाखेरि धेरै कुरा हाम्रो मासिएको थियो। हाम्रो आधुनिकतामा परिणत भएको थियो। मठ मन्दिर फल्चाहरू सबै ढलानको रूपमा, कङ्क्रिट रूपमा आएको थियो। र संयोगवश प्रकृतिले नै गर्यो कि यो चाहिँ देवभूमि नेपाललाई चाहिँ यो बचाउनुपर्छ, सांस्कृतिक रूपमा, सम्पत्तिको रूपमा बचाउनु। 72 सालमा त्यस्तो भूकम्प आयो जसले सबै कुरा भत्काइदियो। महसुस के भयो, 72 सालको भूकम्पले काम गर्न नसकेपछि स्थानीय तह चाहियो भनेर त्यसपछि निर्वाचनतिर होमियो। 74बाट आजसम्म आउँदाखेरि धेरै चाहिँ सम्पदा हाम्रो पुनर्निर्माण भएको सबै ठाउँमा, यहाँ मात्रै होइन, उपत्यकाको सबै ठाउँमा हाम्रो सम्पदाहरू, संस्कृतिहरूको पुनर्निर्माण भएको छ, संस्कृति जगेर्ना भएको छ। यसले चाहिँ राष्ट्रिय पर्यटनमा यसले महत्त्वपूर्ण यसले टेवा पुऱ्याएको छ। त्यसकारण यस्ता कुरालाई हामीले जीवन्त तुल्याउनको लागि म विशेष गरेर पत्रकार, आदिवासी जनजाति हो, तपाईँहरूलाई मात्रै थाहा छ यहाँको विषयमा। यसको चाहिँ जुन यसको संस्कृतिको जुन महत्त्व, यसको पर्यटन क्षेत्रको यसको चाहिँ विकास र यसलाई सभ्यतासँग हिजो जोडिएको कुराहरूलाई हामीले उजागर गर्न सक्यौँ भने त्यसपछि यो सबै हाम्रा पुर्खाले छोडेका सांस्कृतिक जात्रा पर्व लगायत मूर्त अमूर्त संस्कृतिलाई हामीले जगेर्ना गर्न सक्छौँ। मैले यहाँ मोहन दाइलाई देखिरहेको छु, उहाँले विभिन्न यो सांस्कृतिक क्षेत्रमा पुनर्जागरणको लागि विभिन्न कामहरू गरिरहनु भएको छ। तर हामीले त्यसले कतिको टेवा पुर्याउन सक्यौँ र सकेनौँ। हुनसक्छ स्थानीय तहले पूर्ण रूपमा यसको जिम्मेवारी लिन सक्नुपर्छ। अहिले स्थानीय तहसँग आशा छन्, भरोसा छन् कि हामीसँग हिजोका चाहिँ सम्पत्ति नहुँदाखेरि अब गर्ने के त भने चाहिँ यहाँ अक्षय कोष खडा गरेर यसलाई चाहिँ जगेर्ना गर्ने, विभिन्न पर्व शीर्षकहरू दिएर त्यसलाई चाहिँ पूजापाठलाई चाहिँ निरन्तरता दिने, यी कुरालाई चाहिँ स्थानीय तहले अहिले हामी चाहिँ गर्ने कोसिसहरू गरिरहेका छौँ। त्यसकारण मैले विशेष गरी यहाँ धेरै यहाँ जात्रा पर्वसँग सम्बन्धित हाम्रा चाहिँ गुठियाहरू यहाँ आइरहनु भएको छ, सबैलाई गाह्रो छ अहिले। अहिले हाम्रो जात्रा पर्व चलाउनलाई हाम्रो हिजो डाफा खलः भन्थ्यो, आज डाफा खलः पन्छेर गइरहेका छन्। त्यो डाफाको चाहिँ जुन चाहिँ त्यसको चाहिँ हाम्रो भजन गीत छ, त्यसको महत्त्व धेरै चाहिँ गहिरो छ, तर त्यसलाई हामीले जगेर्ना गर्न गाह्रो भइरहेको अवस्था छ। अघि होमस्टेको कुरा भयो। हिजो हाम्रो पुर्खाहरूले चाहिँ होमस्टे निःशुल्क रूपमा पाउँथ्यो, जहाँ त्यहाँ जे छ त्यो खुवाइन्थ्यो। सायद अब हामीले गोदावरी नगरपालिका भएको कारणले हामी चाहिँ नगरवासी भयो होला, तर हिजो हामी गाउँ नै थियो, गाविस थियो, गाउँ पञ्चायत थियो, हिजोको गाउँ थियो। कि हाम्रो त्यहाँ चाहिँ काम गर्न आउने जो चाहिँ पहाडबाट यहाँ आउँथ्यो अथवा यहाँबाट चाहिँ व्यापारको लागि चाहिँ पहाडमा जान्थ्यो, त्यहाँ चाहिँ निःशुल्क होमस्टे पाउँथ्यो, निःशुल्क त्यहाँ जे छ त्यो खुवाइन्थ्यो। तर आज त्यसले अलिकति चाहिँ आधुनिकीकरण भएको छ, त्यसले चाहिँ एउटा पर्यटनसँग जोडेर आम्दानीको स्रोत बन्न हिजोकोबाट चाहिँ अहिले प्रेरणा पनि पाएको छ। त्यसकारण यस्ता कुरालाई हामीले उजागर गर्न सक्यौँ भने पक्कै पनि यो आदिवासी, यो विशेष गरेर उपत्यकालाई हामीले नै बचाउने हो। हामीले नै केही कुरा चाहिँ मार्गदर्शन हामीले देखाउन सक्यौँ भने हाम्रो हिजोका पुर्खाले छोडेका सबै कुरालाई हामीले जगेर्ना गर्न सक्छौँ। त्यसकारण विशेष गरी आज यो अन्तर्क्रिया जुन राख्नुभएको छ, गोष्ठी राख्नुभएको छ, तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो कुरा स्थानीय तहले गर्नुपर्ने कुरा तपाईँले देखाउनुभयो। राजेशजीले जुन प्रेजेन्टेसन गर्नुभएको छ, मैले धेरै कुरा अलिकति ढिलो भएको कारणले गर्दाखेरि मैले त्यो सबै यही कुराहरू राख्दै मैले आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।